ग्रामीण क्षेत्रका जनताहरूलाई लक्षित गरी वीपी चिन्तन प्रतिष्ठान तथा विभिन्न स्वास्थ्य प्रदायकका संस्थाहरूको सहयोगमा राष्ट्रिय अभियान स्वरूप निशुल्क शिविर सञ्चालन भइरहेको हो। गणेशमान सिंह शताब्दीको अवसरमा राष्ट्रिय अभियान नाम दिएको यस निशुल्क शिविर 2071 साल माघ 16 गते धादिङको त्रिपुरेश्वरबाट सुरु गरी देशका विभिन्न भागमा पुग्ने लक्ष्य राखेको छ। ग्रामीण क्षेत्रमा दक्ष चिकित्सकको न्यून उपस्थिति, अशिक्षा तथा चेतनाको अभाव र कमजोर आर्थिक अवस्थाका कारण सर्वसाधारणले लामो समयसम्म रोगको उपचार गराउन नसकेको अवस्थालाई मध्यनजर गर्दै निशुल्क शिविरहरू आयोजना गरिएको अभियानका संयोजक पुष्प पराजुलीले जानकारी दिनुभयो।
सम्पन्न व्यक्तिले सम्पन्न भावनाले मात्रै मान्छेले प्रगति गर्न सक्छ होइन, मान्छेले जसले सम्पन्नतालाई सुख सुविधालाई परित्याग गर्न सक्छ त्यो मान्छेले समाजमा परिवर्तन गर्न सक्छ। त्यसको उदाहरण सर्वमान्य नेता गणेशमान सिंह हुनुहुन्छ भन्ने खालको सन्देश दिनका खातिर पनि आज हामी तपाईँको बिचमा स्वास्थ्य शिविर अभियानका साथ आएका छौँ।
स्वास्थ्य शिविरका क्रममा ग्रामीण भेगका जनताहरूले रोगको उपचार गराउन पाएकोमा प्रसन्नता व्यक्त गरेका थिए।
त्यस्तो गर्छ।
यो मुटु हान्ने भएको, यो ढुकढुक फुल्ने, माथि सुवा सुवा हुने।
अरू के हुन्छ? अरू कान सुन्दैन, यो नाक कान घाँटीले त्यहाँको डाक्टर चोट लाग्यो। अरू के हुन्छ? अरू प्रेसर चिनीहरू रोग छ, त्यसले झुरुङ झुरुङ हुने अनि यो कान कम सुनिने है,
त्यति हो। दुख्न मात्रै उफ्रिने अनि ढकढक्कै हान्ने।
दुइटै कानले सुन्दैन, कम सुन्छ हो।
यो त भयो।
शिविरका क्रममा विभिन्न औषधि उत्पादक कम्पनीहरूले निशुल्क औषधिहरू उपलब्ध गराएको र स्थानीय स्वास्थ्य सङ्घ संस्था तथा अस्पतालहरूको प्राविधिक सहयोगमा शिविर सञ्चालन भएको राष्ट्रिय अभियानका सहसंयोजक ध्रुव पाण्डेले जानकारी दिनुभयो। अहिलेसम्म 20 जिल्लाका 20 स्थानमा स्वास्थ्य शिविर सम्पन्न भइसकेको छ। बाँकी 15 जिल्लामा आगामी वैशाख मसान्तसम्ममा सम्पन्न भइसक्ने सहसंयोजक पाण्डेले जानकारी दिनुभयो। राष्ट्रिय रूपमा आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरबाट मुलुकका ग्रामीण भेगका जनताले राहत पाउने आयोजकको अपेक्षा छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम बुढासैनीको साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।